छ। अनि साथै विद्यार्थी सङ्घको चाहिँ नेता, अनि उहाँले अब हाम्रो यस आन्दोलनलाई, यस धरना कार्यक्रमलाई, क्रिस्चियन जगतलाई साथ दिने भनेर उहाँले एउटा प्रतिबद्धता जनाउनु भएको छ। हामी एकदम सराहना गर्छौँ। अनि उहाँले विभिन्न भित्रभित्र हामी यहाँ आन्दोलन, हामी धरना बस्दै गर्दाखेरि उहाँले विभिन्न नेतालाई भेट्नु भएको छ। काङ्ग्रेसको विभिन्न नेतालाई भेटेर उहाँहरूसँग कुराकानी गरेर यो चाहिँ क्रिस्चियनहरूलाई चाहिँ एउटा आयोग दिनैपर्छ, तपाईँहरूले भेटघाट गरेर चाहिँ यसरी काम गरिदिनुहोस् भनेर उहाँले चाहिँ भित्रभित्र काम गरिरहनु भएको व्यक्ति हुनुहुन्छ। यस कारण उहाँलाई फेरि पनि एकचोटि ताली बजाएर धन्यवाद दिउँ।
पल बज्राचार्य। साँच्चै हजुरहरूको यो विगतको धेरै दिनदेखिबाट मैले फेसबुकमा, युट्युबमा र विभिन्न सामाजिक सञ्जालमा हेर्दै आइरहेको थिएँ र यो विषयमा हामी सम्पूर्ण इसाई धर्मावलम्बीहरूको लागि यो चाहिँ एकदमै गम्भीर विषय रहेको र यसमा चाहिँ अहिलेसम्म पनि नेपाल सरकारले ध्यान आकर्षण गर्न नसकेको हुँदाखेरि जुन तपाईँहरूले यो धरना जस्तो दिइरहनु भएको छ, यसमा चाहिँ हामी नेपाली विद्यार्थी सङ्घ वा नेपाली कङ्ग्रेसबाट पूर्ण समर्थन छ भन्ने म जनाउन चाहन्छु। मैले यो विषयमा थुप्रै नेताहरूसित पनि कुरा गरेको थिएँ। म कृष्ण प्रसाद सिटौला दाईसित, प्रदीप पौडेल दाईसित, सबैसित कुरा गर्दाखेरि उहाँहरूले ठिक छ, यो विषय उठाउन ठिक हो, हामीले हो इसाईलाई समेट्न सकेको छैन, इसाईलाई समेट्न नसक्नुमा अब कति कमजोरी हाम्रो पनि देखाउनु भयो उहाँहरूले। अनि मैले चाहिँ के भने दाई, अब हाम्रो यो विषयहरू भनेको चाहिँ हामी एक ठाउँमा नोबिएर तपाईँले नदेख्नु भयो होला, तर नेपालमा हेर्दै गर्दाखेरि 3% मात्र क्रिस्चियन होइन, हामी त अहिले 10%को लगभग पुगिसकेका छौँ। तर जतिखेर पनि हाम्रो यो डाटा कलेक्सनको लागि जतिजना पनि साथीहरू आउनुहुन्छ, उहाँहरूले हामीले इसाई हो भन्दै गर्दाखेरि उहाँले इसाई लेख्नुहुन्न कि, यो चाहिँ सबैभन्दा ठुलो कमजोरी हो। जतिजना पनि डाटा कलेक्सन तपाईँहरूको हाम्रो घरमा आउनुहुन्छ, उहाँहरूले डाटा कलेक्सन गरेर जब त्यो डाटा इन्ट्री गर्ने बेलामा चाहिँ के गर्नु हुँदो रहेछ भने, जब इसाईको आउँछ तपाईँको धर्म इसाई लेख्दै गर्दाखेरि चाहिँ उहाँहरूले त्यो मेटेर कसैले हिन्दू लेखिदिने, अनि यो कुरा चाहिँ हामीले रोक्न जरुरी छ र यो नेपाल सरकारले पनि यसमा ध्यान आकर्षण गर्न जरुरी छ। र यो विषयमा विशेष गरी हामी इसाईलाई त सबैभन्दा धेरै पेलिएको वा पिछडिएको जातिमा राख्दा नि केही फरक पर्दैन। नेपाल सरकारले अहिलेसम्म नेपालमा इसाईहरूलाई सबैभन्दा पेलिएकोमा, किनकि हामी युद्ध गर्न जान्दैनौँ, हामी युद्धमा विश्वास पनि गर्दैनौँ, किनकि हामीले विश्वास गर्ने हो भने न्याय पाउँछौँ, हामी न्यायमा विश्वास गर्छौँ, हामी विधिमा विश्वास गर्छौँ, हामी शासनमा विश्वास गर्छौँ। र जहाँ यो विधि र विधानको कुरा आउँदै गर्दाखेरि यदि नेपाल सरकारमा यदि इसाईको लागि कुनै विधि छ, विधान छ भने त्यसमा हरेक नेपाली समेटिएको छ भने इसाईलाई चाहिँ किन पछाडि राखिएको त, इसाईलाई चाहिँ किन समेट्न नसकिएको त? यो चाहिँ सबैभन्दा ठुलो प्रश्न रहेको छ। र जसरी हामीले यो तपाईँहरूले जुन यो आयोग गठनको भन्नुभएको छ, आयोग अहिले एउटा सानोभन्दा सानो जातिलाई पनि आयोग दिइरहेको छ, तर यहाँ त नेपालमा त इसाईहरूको यत्रो जमात हुँदा पनि हामीलाई आयोग दिएको छैन। इसाईलाई मोनिटरिङ नेपाल सरकारले मोनिटरिङ गर्ने ठाउँ छैन। यसको लागि चाहिँ नेपाल सरकार आफैले चाहिँ इन्ट्रेस्ट देखाएर कति छन् त इसाईहरू, यिनीहरूलाई अब सबैभन्दा ठुलो कुरा चाहिँ के हो भने नेपालमा हामी नेपालीहरूलाई वा हामी इसाईहरूलाई हेर्ने क्रममा चाहिँ नेपाल सरकारले वा जुनसुकै जातिले हेर्दाखेरि पनि डलर आउने डलर आउने भन्छ। कहाँबाट चाहिँ डलर आएको छ होइन, कहाँबाट चाहिँ डलरले हामीलाई सहायता, यदि डलर आएको छ भने त त्यो मोनिटरिङ गर्ने जिम्मा त नेपाल सरकारको हो नि त। नेपाल सरकारले मोनिटरिङ गर्नु पऱ्यो त्यसको लागि त। त्यसको लागि एउटा सङ्गठन, एउटा के अरे आयोग गठन गरिदिनु पर्यो। कति पैसा नेपालमा भित्रिएको छ, कहाँ कहाँबाट भित्रिएको छ, त्यो स्रोत त नेपाल सरकारले खोज्नु पर्यो नि त। यसको लागि हामी व्यक्तिलाई खोज्ने होइन, व्यक्तिलाई भन्ने होइन त्यसले डलर ल्याइछ भनेर। त्यो यदि आयोग भयो भने आयोगद्वारा मोनिटरिङ गर्नलाई नेपाल सरकारलाई पनि सजिलो हुन्छ। यसको लागि चाहिँ नेपाल सरकार आफै पनि कमजोर देखिएको छ है। यसमा हामी कमजोर होइन कि नेपाल सरकार आफै कमजोर देखिएको छ, जसले गर्दाखेरि चाहिँ नेपालमा के कति गतिविधि भइरहेका छन्, के कति घटनाहरू घटिरहेका छन्, कस्तो कस्तो राजनीतिक घटनाहरू घटेका छन्, कस्तो कस्तो यो धर्म सम्बन्धी घटनाहरू घटिएको छ। अहिले अस्ति पनि हाम्रो तराई पहाडमा तराई भेगमा थुप्रै मण्डलीहरू तोडफोड गर्ने काम गरियो। यो मोनिटरिङ चाहिँ नेपाल सरकारले किन नगरेको त? कुनै एउटा व्यक्तिले आफ्नो स्वेच्छाले स्वविवेकले आफ्नो धर्म छान्न पाउने अधिकार हामीलाई हाम्रो संविधानले दिएको छ। हाम्रो संविधानले हामीलाई सबै कुरा दिएको छ भने त्यो व्यक्तिले एउटा चर्चमा सङ्गति गर्न पाउने अधिकार चाहिँ खै त किन खोसिएको त? यो चाहिँ सबैभन्दा ठुलो प्रश्न नेपाल सरकारलाई रहेको छ र यसको लागि आवाज उठाउनलाई जसरी आज हामीहरू यसरी भेला भएका छौँ, हामी सम्पूर्ण भेला हुनु भनेको चाहिँ यो चाहिँ हाम्रो एकताको सुरुवात हो। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु जसले यसको अगुवाई गरिरहनु भएको छ, नेतृत्व गर्नुभएको छ। यसलाई चाहिने जे जति समस्याहरू पर्छ त्यसको लागि चाहिँ अबदेखि चाहिँ नेपाल विद्यार्थी सङ्घ वा नेपाली काङ्ग्रेस फ्रन्ट लाइनमा बसेर काम गर्नेछ भनेर म तपाईँहरूलाई प्रतिबद्धता पनि जनाउन चाहन्छु। र मैले सुन्न आएको हिजोदेखिबाट विभिन्न कुनै व्यक्तिहरूले संस्थाहरूले चाहिँ भोलिदेखिबाट काठमाडौँ, भक्तपुर, ललितपुरको चर्चहरू तोडफोड गर्छु भन्ने सुन्न आयो।
यदि हिंसा नै गर्ने हो भने, यदि हिंसा नै नेपाल सरकारले चाहेको हो भने त्यसमा उत्रिनलाई नेपाल विद्यार्थी सङ्घबाट म पावल बज्राचार्य अगाडि उभिएर इसाईहरूलाई लड्नलाई हरदम हरपल तत्पर छु भन्दै मेरो भनाइहरू यहीँ राख्दै हस्त म यहाँबाट बिदा हुन्छु। नमस्कार, जय मसीह, जय नेपाल।